विकल्प भने नै राज संस्था सहितको जेन्जी सरकार दल को कोसँग मिलेर यो देशलाई कसरी परिवर्तनको बाटोमा डोर्याउने हो, जेन्जीको माग कसरी पुरा गर्ने हो, त्यो बाटोमा लाग्नुपर्छ। अब यो वादी त्यो वादी, यो पार्टी त्यो पार्टी भनेर हिँड्ने दिन गए, अब छैन, सक्यो। अब पार्टी सार्टी चाहिँदैन हामीलाई। अब हामीलाई पहिला सुरु राष्ट्र चाहिन्छ, राष्ट्र। अब धेरै समय होइन, जस्ट 2 महिना, 2 महिना राष्ट्रघातीहरूसँग सम्झौता नगरौँ। 2 महिना यी देश बेचुवा राष्ट्र यो सामन्तीहरूसँग सम्झौता नगरौँ। असली देशभक्ति बनाएर हिँड्यौँ त 2 महिना सबैजना। यो देश तपाईँ हामीले सोचेको भन्दा नि धेरै परिवर्तनमा जान्छ। सुख शान्ति समृद्धि तपाईँहरूले हामीले चाहेको नेपाल कस्तो हुनुपर्ने थियो त्यस्तै नै हुन्छ। र अहिलेको परिस्थितिमा हामीले त्यो कुराहरू गर्न गुमायौँ भने अहिले हामीले जसरी काङ्ग्रेस एमाले माओवादीलाई फालेका छौँ नि, त्यस्तै गरेको हामीभन्दा पछाडिको पुस्ताले अब हाम्रो पुस्तालाई फाल्छ। हिजोसम्म त कमसेकम बुढापाकाले भ्रष्टाचार गरे, अब युवा छ, देश युवाले जोगाउँछ भन्दै हिँड्न त फुर्ती लाउँदै हिँड्न त पाथ्यौँ नि कमसेकम। अहिले पालो आएको बेलामा चाहिँ अब नगरेर सबैजना टुटेर फुटेर आफ्नो आफ्नो मनलाग्दी गरेर राष्ट्रघात सम्झौता गर्दै हिँडेर चाहिँ देश बन्दैन नि।